ल, आजको सेसनको पहिलो क्वेसन रहेको छ। क्वेसन 1मा यहाँ तपाईँलाई दिएको छ, माटोको प्रतिक्रिया जाँच गर्न टेस्ट ट्युबमा डिस्टिल वाटर कति राख्नुपर्दछ भनेको छ। अप्सन ए मा रहेको छ 2.5 मिलिलिटर, अप्सन बीमा छ 4 मिलिलिटर, अप्सन सीमा रहेको छ 5, अप्सन डीमा छ 6 मिलिलिटर। ल, अब चाहिँ यसको सुरुको एन्सरको फर्स्ट क्वेसन आजको ट्राई गर्नु। र सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् त। हामी यसमा चाहिँ ए र सीमा चाहिँ एन्सर दिनुभएको छ। केही साथीहरूको चाहिँ यसमा ए आइरहेको छ भने साथीहरूले सी पनि ट्राई गर्नुभएको छ। ल, सक्दो सबै साथी ट्राई गर्नुहोस् त। जति पनि साथीहरू क्लासमा एटेन्ड हुनुभएको छ, सबै साथीहरूले पनि ट्राई गर्दा बेस्ट हुन्छ साथीहरू है त। ल, आजको चाहिँ पहिलो क्वेसनको सही विकल्प रहेको छ अप्सन सी 5 मिलिलिटर भन्ने साथीहरूले मिलाउनु भएको छ। यसको सही विकल्प अप्सन सी हुन्छ साथी, अप्सन सी 5 मिलिलिटर है त। ल, ओके, एउटा चाहिँ तपाईँले यहाँ भनेको एउटा टेस्ट ट्युबमा चाहिँ जस्तै माटोको चाहिँ जाँच गर्दै गर्दा पिएच जाँच गर्नु पऱ्यो भने तपाईँको जस्तै टेस्ट ट्युबमा जुन हामीले चाहिँ 5 मिलिलिटर टेस्ट ट्युबबाट चाहिँ नापेर राख्नुपर्छ भन्ने तपाईँले भनिएको छ। यसको सही विकल्प अप्सन सी नै हुन्छ, 5 मिलिलिटर है साथीहरू। कोही यहाँ चाहिँ यो माटोको चाहिँ प्रतिक्रिया अथवा चाहिँ माटोको पिएच जाँच गर्ने तरिकाहरूमा यस टेस्ट ट्युबको हामीले चाहिँ त्यसमा राखेर युज पनि गर्छौँ। त्यो कुरा साथीहरूले ख्याल गर्ने है त। यसमा यो भनेको के हो भने जस्तै हामी किट बक्समा राखेका जुन सम्पूर्ण सामग्री हुन्छ, किट बक्समा चाहिँ किट बक्सका लागि चाहिँ आवश्यक पर्ने सम्पूर्ण सामग्री हुन्छ नि। जस्तै तपाईँ किट बक्समा चाहिँ के के सामान राखिन्छ कहिले काहीँ तपाईँले सोध्यो भने जस्तै अब यसमा चाहिँ धेरै कुरा तपाईँले ख्याल गर्नु। यसमा चाहिँ चेस्ट जस्तै किट बक्समा चाहिँ हामीले विभिन्न सामग्रीहरू चाहिँ युज गर्छौँ, जसमा चाहिँ हामीले जस्तै डिस्टिल वाटर कुराहरू भयो, जस्तै बोतलहरू चाहिन्छ, त्यसमा चाहिँ चम्चा, रुमालहरू, अन्य धेरै कुराहरू, जस्तै टिस्यु पेपरहरू हो, जस्तै फिल्टर गर्ने पेपरहरू हुन्छ नि, त्यो पेपरहरू हामीले आवश्यक पर्छ, सिरिन्ज यस्ता कुराहरू धेरै आवश्यक पर्छ है त। हो, तपाईँको यहाँ सोध्छ साथीहरू, ए जस्तै किट बक्समा आवश्यक पर्ने सामग्रीहरू तपाईँकोमा त्यो कुन गरिएर सोध्यो भने इत्यादि सामग्रीहरू चाहिँ हामीले आवश्यक पर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। ल, अब चाहिँ हामी 2मा प्रवेश गरौँ। यहाँ 2मा रहेको छ तलको कुन तरिका फस्फोरस जाँच गर्ने तरिकामा पर्दैन भनेको छ। अप्सन एमा छ टेस्ट ट्युब स्ट्यान्ड लिने, अप्सन बीमा छ पेपरको सहायताले तयार नमुनाको निष्कासन झोल 5 मिलिलिटर राख्ने, अप्सन सीमा रहेको छ टेस्ट ट्युबमा निलो रङ देखा पार्ने, डीमा रहेको छ 2 मिनटपछि फस्फोरस कलर चार्टमा तुलना गर्ने। र यो दिएको मध्ये चाहिँ जुन फस्फोरस जाँच गर्ने तरिकामा चाहिँ कुन परेन, अब साथीहरू ट्राई गर्नुहोस् त। ल, यसमा चाहिँ धेरै साथीहरूको अप्सन एउटै एन्सर आइरहेको छ, अप्सन बी के अरे सी ट्राई गर्नुभएको छ। धेरै साथीहरू एन्सर चाहिँ यसमा सी आइरहेको छ। ल, यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ है साथीहरू। अप्सन बी रहेको यसको सही विकल्प चाहिँ अप्सन बी हो। धेरैले सी भन्नुभएको छ, तर बी कसरी हो तपाईँले ख्याल गर्नुभएको छैन। यसमा चाहिँ तपाईँले 5 झोल 5 मिलिलिटर राख्नुपर्छ भनेको छ, तर चाहिँ 5 होइन नि तपाईँले यसमा चाहिँ 2 मात्र राख्नु, 2 मिलिलिटर राख्दा पुग्छ। त्यो भएको कारण चाहिँ यो चाहिँ सही विकल्प छैन है साथीहरू। हो, जस्तै पिपेटको सहायताले तयार नमुनाको जुन निष्कासन झोल हुन्छ त्यो चाहिँ हामीले 2 मिलिलिटर मात्र राख्नुपर्छ, 5 चाहिँ राख्नु परेन। यो त्यो भएको कारणले यसको सही विकल्प अप्सन बी हुन्छ है त। अरू सबै कुराहरू हुन्छ त्यसमा, जस्तै यो भयो त फस्फोरस जाने तरिकाहरू भयो, जस्तै नाइट्रोजन जाने तरिकाहरू सोध्ला अथवा त अन्य जस्तै पोटास जाने तरिकाहरू तपाईँले यसरी ख्याल यो चाहिँ जुन अब चाहिँ प्लान्ट न्युट्रियनहरू कुराहरू छन् त, अब जस्तै एनपिके भन्ने बित्तिकै चाहिँ प्राइमेरी न्युट्रियनहरू पर्छ, त्यसमध्ये पनि यसको चाहिँ माटो जाँच गर्ने तरिकाहरूमा चाहिँ तपाईँले विभिन्न कुराहरू दिएको छ, तर कुन कुन कुराहरू जाँच गर्दाखेरि कसरी हुन्छ तपाईँले पढ्नु परेको थियो है त। माटोको निष्कासन झोलहरू चाहिँ तयार कसरी गरिन्छ भन्ने कुराहरूमा यो चाहिँ समेटिएको छ। हो, नाइट्रोजन जाँच गर्ने तरिकामा चाहिँ कसरी गर्ने, फस्फोरस जाँच तरिका कुन कुन कुराहरू यसमा चाहिँ मिसावट हुन्छ, कुन कुन अवस्थामा कुन जाँच गर्नुपर्छ त्यो तपाईँले एकचोटि सधैँ हेर्नु पऱ्यो है त।
ल अब चाहिँ हामी तपाईँले चाहिँ फस्फोरस मात्रै होइन, नाइट्रोजन, पोटास र फस्फोरस तिनटै कुराको एकदम इम्पोर्टेन्ट छ। यो तिनवटा जुन प्राइमेरी न्युट्रिएन्ट छ यसमा चाहिँ एकदमै आवश्यक छ है साथीहरू। यी तिनवटा कुराहरूबाट तपाईँ सोधिरहन्छ, यसलाई पनि ख्याल गर्ने। अब त्यसै गरी हामी तिनतर्फ लाग्छ, यहाँ तिनमा रहेको छ। सामान्यतया तरकारी बालीको लागि माटोको नमुना सङ्कलन कसरी गरिन्छ भनेको छ। अप्सन एमा छ 1 लिटर के अरे 1 मिटर गहिरोबाट भनेको छ। अप्सन बीमा छ 3 फिट गहिरोबाट। सीमा रहेको छ 15देखि 30 सेन्टिमिटर गहिरोबाट। अप्सन डीमा छ 15देखि 20 सेन्टिमिटर गहिरोबाट। ल अब चाहिँ तर सामान्य तरिकाले हेर्ने हो भने तरकारी बालीको लागि हो, तरकारी बालीको लागि चाहिँ नमुना लिन पर्यो भने कति गहिराबाट चाहिँ लिँदा एकदम उपयुक्त होला। अब चाहिँ ट्राई गर्नुहोस् त। यसमा चाहिँ सी भन्नुभएको छ। यहाँ धेरै साथीको एन्सर चाहिँ सी आइरहेको छ, केही साथीहरूले डी पनि भन्नुभएको छ। डी र सीमा चाहिँ एन्सर आइरहेको छ। र सबै साथीहरूले ट्राई गर्नुहोस्, सबै साथीहरूले फेरि पनि ट्राई गर्नुहोस्। हो, यसमा तपाईँले भनेको छ सामान्यतया तरकारी बालीको लागि माटोको नमुना भनेको छ। यसको सही विकल्प चाहिँ हो अप्सन डी हुन्छ साथीहरू, अप्सन डी 15देखि 20 सेन्टिमिटर है त। हो, 15देखि 20 सेन्टिमिटर गहिरोबाट चाहिँ लिनुपर्छ भन्ने साथीहरूले ख्याल गर्ने है त। तपाईँले ख्याल गर्नु भएको छ, जस्तो सामान्य तरकारी कुरा गर्नुहोस् अथवा चाहिँ तपाईँले चाहिँ खाद्यान्न बाली कुरा गऱ्यो भने तपाईँले चाहिँ 15देखि 20 सेन्टिमिटर गहिरोबाट चाहिँ एकदम उपयुक्त हुन्छ खाद्यान्न र तरकारीको लागि स्याम हो है। तपाईँ चाहिँ फलफुलको कुरा गर्नुहुन्छ भने जुन अप्सन सी बीमा राखेको छ 3 फिट गहिरो भनिएको छ नि, अथवा 1 मिटर गहिरो भनिएको छ नि, यो चाहिँ फलफुल लागि हो। फलफुलको लागि सोध्यो भने 1 मिटर अथवा चाहिँ 3 फिट गहिरोबाट लिनुपर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। तरकारी अथवा खाद्यान्न सोध्यो भने 15देखि 20 सेन्टिमिटर गहिरोबाट लिनुपर्छ भन्ने कुरा साथीहरूले यसरी चाहिँ ख्याल गर्नु पर्ला है त। ल ओके, ल अब चाहिँ हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 4 तर्फ लाग्यो। यहाँ 4मा रहेको छ तल कुन कुन अङ्ग्रेजी अक्षर माटोको नमुना लिँदा प्रयोग गरिन्छ अथवा हुन्छन्। अप्सन एमा छ जेड, बीमा छ डब्लु, सीमा रहेको छ एस, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ 4को पनि ट्राई गर्नुहोस् त। यो दिएको मध्ये चाहिँ हो, दिएको मध्ये चाहिँ कुन अङ्ग्रेजी अक्षर चाहिँ नमुना सङ्कलन गर्नु पऱ्यो भने चाहिँ आवश्यक पर्छ। अब ट्राई गर्नुहोस् त। धेरै साथीहरूले यहाँ डी भन्नुभएको छ, म्याक्सिमम् साथीहरू एउटै एन्सर डी आइदिएको छ। यसको सही विकल्प चाहिँ पनि अप्सन डी नै हो, अप्सन डी माथिका सबै तिनटै कुराहरू है त। हो तपाईँ चाहिँ हो नमुना लिनु पऱ्यो भने तपाईँ चाहिँ माटोको नमुना लिनु पऱ्यो भने तपाईँले चाहिँ एस, डब्लु र जेड अनुसार तपाईँले नमुना सङ्कलन गरिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। ल है त, कहिले यो पनि सोधेको छ। ल अब चाहिँ हामी 5 तर्फ लाग्छौँ। यहाँ 5मा रहेको छ विशेषतया खाल्डे विधिमा चौडाइ कति हुनुपर्छ भनेको छ। अप्सन एमा छ 1 मिटर, बीमा रहेको छ 2 मिटर, सीमा छ 3 मिटर, अप्सन डीमा रहेको छ 4 मिटर। ल अब चाहिँ विशेषतया चाहिँ खाल्डे विधिबाट है, खाल्डे विधिबाट तपाईँ खाल्डे विधि भन्ने बुझ्नु भएको छ हो, जुन हामी ट्रेन्च बनाएर अथवा पिट बनाएर चाहिँ बनाउँछ नि, त्यो मेथड चाहिँ के हो त, खाल्डे विधि हो। यसबाट तपाईँ चाहिँ हो यसमा चौडाइ सोधेको, तपाईँ चौडाइ सोधेको छ, चौडाइ लम्बाइ र गहिराइ तिनवटा कुरामा ख्याल गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले चौडाइ सोधेको छ। ल यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीहरूको चाहिँ ए आएको छ भने केही साथीहरूले बी पनि ट्राई गर्नु भएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ साथीहरू, अप्सन बी हुन्छ है त। यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, किनभने तपाईँले चौडाइ सोधेको छ। यसको सही विकल्प अप्सन बी 2 मिटर हो है त। तपाईँले यही कुरा चाहिँ गहिरा सोधेको भए तपाईँले हो 1 मिटर हुन्छ, गहिरा सोधेको भए तपाईँले चाहिँ 1 मिटर हुन्थ्यो, तर यहाँ तपाईँले चौडाइ सोधेको चौडाइ चाहिँ 2 मिटर हुनुपर्छ भन्ने कुरो ख्याल गर्ने। यदि यही कुरा तपाईँले लम्बाइ सोध्यो भने यो 3 मिटर, अब लम्बाइ सोध्यो भने तपाईँले 3 मिटर भन्ने कुरा त्यो पनि तपाईँले ख्याल गर्नु पर्ला है त साथीहरू। हो लम्बाइ, चौडाइ र गहिराइ के सोधेको छ यी तिनवटा कुराहरू ख्याल गर्ने। यो खाल्डे विधिद्वारा जुन कम्पोस्ट बनाइन्छ नि, हो ट्रेन्च अथवा पिट मेथडद्वारा हामी कम्पोस्ट बनाउँछौँ, त्यसको लागि चाहिँ हो है साथीहरू। यसमा चाहिँ धेरै कुरा यसमा अन्य कुराहरू पनि छ। तपाईँलाई एकचोटि चाहिँ जुन कम्पोस्ट बनाउने विधिहरू हामी विशेष गरी दुईवटा छ नि, एउटा ट्रेन्च अर्को चाहिँ हो हेप, अथवा चाहिँ हेप र ट्रेन्चमा थुप्रो र तपाईँले थुप्रो पारिन्छ, किनभने तपाईँको अर्को चाहिँ खाल्डे विधि र हाम्रो थुप्रो पारेर चाहिँ हामीले विशेष गरी कम्पोस्ट तयार गर्छौँ। ल अब चाहिँ हामी 6तर्फ लाग्यौँ। क्वेसन नम्बर 6मा रहेको छ असार साउनतिरको सिजनमा बढी उपयुक्त विधि कुन हो भनेको छ। अप्सन एमा चाहिँ पिट विधि, बीमा चाहिँ हेप विधि, सीमा रहेको छ माथिको दुवै, अप्सन डीमा छ ट्रेन्च विधि। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यहाँ जुन असार साउनतिरको सिजनलाई यहाँ तोकिएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। सबै साथीहरू एन्सर ट्राई गर्नुहोस् त। धेरै साथीहरूले ट्राई गर्नुभएको छ। ओके, यहाँ चाहिँ उच्च तपाईँले भनेको यसमा अब असार साउनतिरको सिजनमा तपाईँले बढी उपयुक्त भनेको छ। ल, सबै साथीहरू एन्सर चाहिँ ट्राई गर्नुहोस् त। ल, ओके, ल यसको सही विकल्प चाहिँ अप्सन बी हो है। त्यहाँ धेरै साथीहरूले बी भन्नुभएको छ। ल, यसको सही विकल्प अप्सन बी हे विधि हो, जसलाई चाहिँ हामीले थुप्रो पारेर कम्पोस्ट बनाउने विधि पनि भन्छ यसलाई चाहिँ। यो चाहिँ खासमा विशेष गरी चाहिँ हामीले कुन क्षेत्रलाई उपयुक्त भन्यो भने त्यो चाहिँ क्षेत्र कुन क्षेत्रमा लागि खासमा हो भने जुन उच्च पहाडी क्षेत्रको लागि चाहिँ उच्च र तपाईँ पहाडी क्षेत्रको लागि एकदमै उपयुक्त मानिन्छ भन्ने कुरा पनि ख्याल गर्ने। कहिलेकाहीँ तपाईँ सोध्छ साथीहरू, थुप्रो पारेर कम्पोस्ट बनाउने तरिका चाहिँ कुन क्षेत्रको लागि उपयुक्त हुन्छ भनेर सोध्छ। त्यतिखेर तपाईँ चाहिँ उच्च पहाड अथवा पहाडी क्षेत्र अथवा माथिको दुवै देला, त्यो अवस्थामा माथि दुवै हाल्न पर्यो। तराई, पहाड, हिमाल यसो दियो भने उच्च पहाडमा चाहिँ तपाईँले हाल्न पर्यो है त। ल, अब चाहिँ त्यसै गरी हामी 6 तर्फ 7 तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ भर्मी कल्चरको रूपमा प्रयोग गर्न सकिने गणना कुन हो भनेको छ। अप्सन एमा छ इन्डोजोइक, अप्सन बीमा छ इपिजोइक, सीमा रहेको छ माथिका दुवै, अप्सन डीमा चाहिँ कुनै पनि होइन। ल, अब चाहिँ 7को पनि ट्राई गर्नुहोस् त। यहाँ तपाईँले भर्मी कल्चरको रूपमा प्रयोग गर्न सकिने गणेला भनेको छ। ल, यसमा चाहिँ धेरैको एन्सर बी आएको छ, धेरै साथीहरूले बी ट्राई गर्नु भएको छ। ल, यसमा चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी नै हुन्छ, अप्सन बी। हो, यसको सही विकल्प चाहिँ अप्सन बी नै हुन्छ। अप्सन बी के हुन्छ त? इबिजोइक हुन्छ। तपाईँले पढ्नु भएको छ नि। हो, चाहिँ खासमा चाहिँ हो गणनालाई दुई किसिमले हामीले चाहिँ दुई भागमा चाहिँ विभाजन गरेको पाइन्छ। यसमा चाहिँ इबिजोइक र इन्डोजोइक। तपाईँले ख्याल गर्नु भएको छ। इपिजोइक भन्ने बित्तिकै चाहिँ यो भर्मी कल्चरको रूपमा चाहिँ प्रयोग गर्न सकिने प्रजातिको गणना पनि हो। यसमा पनि विशेष गरी हामीले चाहिँ हो स्नेहा फोइडाटा भन्ने यसको जात छ नि, खासमा इबिजोइकको चाहिँ जातहरूमा यसको स्पेसल जात तपाईँको चाहिँ 5वटा छ, स्पेसल जात यसको 5वटा छ। त्यसमध्ये पनि बढी प्रयोग हुने भनेको तपाईँले बढी सोध्यो भने लोकसेवा सोधेको छ यो स्नेहा फोइडाटा भने नि, स्नेहा फोइडाटा भन्ने बित्तिकै यो चाहिँ इबिजोइकको सबभन्दा चाहिँ बढी प्रचलनमा आएको अथवा चाहिँ बढी उपयुक्त जात पनि हो। यसमा चाहिँ स्नेहा फोइडाटा भन्ने चाहिँ तपाईँले ख्याल गर्नु भएको छ। यसमा धेरै कुराहरू छ, यसमा तपाईँले धेरै कुराहरू छ है त साथी। गोडेला मल तपाईँले बनाउँदाखेरि चाहिँ गोडेला मल दुई भागमा चाहिँ हामीले विभाजन गरेर तयार गर्छौँ। यसमा एउटा चाहिँ इबिजोइक, अर्को चाहिँ इन्डिजोइक है त। ल, ओके, अब त्यसै गरी हामी चाहिँ अगाडि बढ्छौँ। क्वेसन नम्बर 8तर्फ लागौँ। यहाँ 8मा रहेको छ गडेउले मल उत्पादन गर्दा कति फिट उचाइसम्मको ट्याङ्कीको व्यवस्था गर्दा उपयुक्त हुन्छ भनेको छ। अप्सन एमा छ 3 फिट, अप्सन बीमा छ 2 फिट, सीमा रहेको छ 1.5 फिट, अप्सन डीमा छ 1 फिट। ल अब चाहिँ 8को पनि ट्राई गर्नुहोस् त। कति फिट उचाइसम्मको ट्याङ्कीको व्यवस्थापन गर्नुपर्छ भनेको छ। ल, अब ट्राई गर्नुहोस् त। ल, यसमा धेरैको एन्सर चाहिँ बी भन्नुभएको, धेरै साथीहरूले बी भन्नुभएको छ, केही साथीहरूको मात्र यसमा चाहिँ एन्सर सी आइदिएको छ। यसमा तपाईँले सोधिएको छ, उचाइ सोधिएको छ, उचाइ सोधिएको छ। तपाईँले तिनवटा कुरा यसमा पनि चौडाइ, उचाइ र लम्बाइ, अब तिनवटा कुरा ख्याल गर्ने। यहाँ तपाईँले उचाइ सोधेको, त्यो प्रकारले यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी 1.5 फिट चाहिँ, अब 1.5 फिट चाहिँ उचाइ भएको ट्याङ्कीको व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा ख्याल गर्नु पर्छ है त। यही कुरा तपाईँले चाहिँ चौडाइ सोध्यो भने 2 फिट तपाईँले ठिक भन्नुभएको छ, धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ। बी भन्ने साथीले के बुझ्नु भएको छ भने तपाईँले चाहिँ यसको चौडाइ, अब चौडाइ सोध्यो भने 2 फिट, लम्बाइ सोध्यो भने तपाईँले 3 फिट र तपाईँले उचाइ सोध्यो भने 1.5 फिट चाहिँ आवश्यक पर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त।
यो गडेउला मल उत्पादन गर्ने जुन हामी तयार गर्छौँ नि अथवा त्यो उत्पादन गर्ने तरिकाहरू छ, तरिकामा जस्तै हामी के कुराहरू छनौट गर्नुपर्छ कहिले काहीँ तपाईँले सोध्छ साथीहरू। जस्तै यसमा चाहिँ हो जस्तै पुरानो जस्तै हुन्छ नि एउटा चाहिँ गोबर मलको चाहिँ प्रयोग गरिन्छ। यसमा चाहिँ जस्तै ओछ्यानको व्यवस्थापन नै हामीले गर्नुपर्ने हुन्छ र स्थानमा कुन स्थानमा पाउँदा बेस्ट हुन्छ त्यो स्थानहरू छनौट गर्छौँ। यसरी चाहिँ हामीले त्यो स्थानभित्र पनि हामीले चाहिँ कति लम्बाइ राख्ने, कति चौडाइ राख्ने, कति चाहिँ उचाइ राख्ने, यो सबै कुराहरू ख्याल गर्नुपर्छ। यो चाहिँ गडेउला मल हामीले उत्पादन गर्दै गर्दा विभिन्न तरिकाहरू अपनाउनुपर्छ भन्ने कुरा तपाईँले ख्याल गर्ने। ल अब चाहिँ हामी 9तर्फ लाग्छौँ। यहाँ 9मा रहेको छ तल कुन गडेउलाले सबैभन्दा बढी सबैभन्दा छिटो मल उत्पादन गर्छ भनेको छ। अप्सन एमा छ रेड विग्लर्स, अप्सन बीमा रहेको छ पेस्निया फोइडेटा, बीमा छ बीमा बोध, क्याल्सियममा बोध, अप्सन डीमा रहेको छ युडिलस एन्जिनेल भनेको छ अप्सन डीमा चाहिँ। ल अब चाहिँ ट्राई गर्नुहोस् दिएको मध्ये चाहिँ, ल यो दिएको मध्ये चाहिँ कुन चाहिँ छिटो उत्पादन गर्न सकिन्छ, ल ट्राई गर्नुहोस् त। यहाँ धेरै धेरै साथीहरूले बी ट्राई गर्नुभएको, धेरैको एन्सर चाहिँ यसमा बी आइरहेको छ। ल केही साथीहरूको एन्सर बी र सीमा चाहिँ आइरहेको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, अप्सन बी स्नेहा फोइडेटा है त। तपाईँले ख्याल गर्नुभएको छ स्नेहा फोइडेटा चाहिँ है। यसमा चाहिँ विशेष गरी हामीले चाहिँ अघि पनि हामीले भन्यौँ है त, यो स्नेहा फोइडेटा प्रजातिको जुन चाहिँ गडेउला छ यसमा चाहिँ प्रायः यसमा चाहिँ यसले चाहिँ हरेक कुराहरू जस्तै छिटो खाने कुराहरूमा होस् अथवा चाहिँ पाचन छिटो गर्ने क्षमता यसमा त्यो पनि हुन्छ। र छिटो यसमा के हुन्छ भने अलिकति अरूभन्दा अरूको तुलनामा चाहिँ छिटो मल उत्पादन गर्ने गडेउला मलको रूपमा पनि यसलाई चाहिँ हामी दिन्छौँ। यो जातिको चाहिँ गडेउला चाहिँ एकदमै बढी चाहिँ यस्तो भएको चाहिँ पाइन्छ हरेक कुराहरूमा, सबै कुराहरूमा चाहिँ एकदमै छिटो उत्पादन दिने, छिटो चाहिँ तपाईँको चाहिँ छिटो अलिकति बढ्ने, पाचन छिटो गर्ने र तपाईँको चाहिँ छिटो खाना हो अरूको भन्दा तपाईँ छिटो खाना खाने सबै गुणहरू यसमा चाहिँ बेस्ट हुन्छ। त्यो भएको कारण चाहिँ यो चाहिँ अरूको तुलनामा चाहिँ बेस्ट मानिन्छ साथीहरू है त। ल अब चाहिँ हामी 10तर्फ लागौँ। यहाँ 10मा रहेको छ तलको मध्ये बढी उपयुक्त मल कुन हो भनेको छ। अप्सन एमा छ बोडी, बीमा छ बर्सिम, सीमा रहेको छ सनै, अप्सन डीमा छ मुग। ल अब दिएको मध्ये चाहिँ सबैभन्दा बढी चाहिँ उपयुक्त मल चाहिँ कुन हो, ल ट्राई गर्नुहोस् त। अब यसमा पनि फरक फरक एन्सर दिनुभएको छ, साथीहरूले फरक फरक एन्सर आइरहेको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ दिएको मध्ये चाहिँ अप्सन हो, यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथीहरू, अप्सन सी सनैको चाहिँ दिएको मध्ये चाहिँ सनै र बर्सिम भन्नुभएको छ कि बर्सिमको अलिकति कम छ है, अलिकति कम छ, तर चाहिँ सनै बर्सिमभन्दा सनैको चाहिँ बढी हो है त। यसको चाहिँ तपाईँले पढ्नुपर्ने कुरा क्या, तर कुन याममा चाहिँ उपयुक्त हुन्छ अथवा चाहिँ हरियो पदार्थ चाहिँ नाइट्रोजन, हरियो पदार्थको नाइट्रोजनको मात्रा चाहिँ कुनमा बढी हुन्छ अथवा नाइट्रोजन स्थिरीकरण जुन गर्ने क्षमता चाहिँ प्रत्येक कसको बढी छ, त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। तपाईँ दुइटै कुरा हेरेर चाहिँ ख्याल गर्नु पर्यो है त। ल ओके, ल अब त्यसै गरी हामी 11तर्फ लाग्छौँ। 11मा रहेको छ तल कुन हरियो मल बाहिरबाट ल्याइ प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा छ इबिलिबिल, अप्सन बीमा छ ढैँचा, सीमा रहेको छ सनै, अप्सन डीमा छ बर्सिम। ल अब चाहिँ 11को ट्राई गर्नुहोस्। यहाँ बाहिरबाट ल्याएर चाहिँ हामी जुन प्रयोग चाहिँ कुन रूपमा चाहिँ कुन चाहिँ प्रयोग गर्छौँ, ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरै साथीहरूको एन्सर चाहिँ ए नै आइरहेको छ, धेरै साथीहरूले ट्राई गर्नु भएको छ। ल, यसको सही विकल्प चाहिँ अप्सन ए नै हो, अप्सन ए एपी लिपिड है त। ल okay, thank you so much. यसमा पनि धेरै साथीहरूले मिलाउनु भएको छ। ल ओके, र यसको साइन्टिफिक नामहरू त्यो पनि तपाईँले पढ्नु साथीहरू है त। यसको चाहिँ ल अब चाहिँ हामी 13तर्फ लाग्छौँ, 12 के अरे 12तर्फ लाग्छौँ। यहाँ 12मा रहेको छ पोटासको मात्रा कुन मल बालीमा बढी हुन्छ भनेको छ। अप्सन एमा छ तितेपाती, बीमा छ असुरो, सीमा रहेको छ एजोला, अप्सन डीमा छ बनमारा। ल अब चाहिँ 12को प्रयोग गर्नु त। पोटासको मात्रा कुन मलमा चाहिँ बढी हुन्छ भनेको छ। ल यो दिएको मध्ये कुनमा बढी हुन्छ ट्राई गर्नुहोस् त। यसमा चाहिँ सी भन्नुभएको धेरै साथीको एन्सर चाहिँ यसमा सी आइरहेको छ, एजोलामा भन्नुभएको छ कि। तब तिनवटा कुरा मैले तपाईँलाई भने नाइट्रोजन, फस्फरस र पोटास। तपाईँले के सोधेको त्यहाँ पोटास सोधेको छ अथवा नाइट्रोजन सोधेको अथवा चाहिँ फस्फरस सोधेको, तिनवटा कुरालाई ख्याल गर्ने। यहाँ तपाईँले पोटास सोधेको कारण चाहिँ यसको सही विकल्प चाहिँ अब यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए तितेपाती हुन्छ है त। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ। यसमा चाहिँ तितेपातीमा कति हुन्छ पोटासको मात्रा चाहिँ अब 4.9 हुन्छ, 4.9 हुन्छ भन्ने कुरा ख्याल गर्ने। त्यो सबैभन्दा अरूको तुलनामा चाहिँ बढी पनि हो, अरूको तुलनामा यो के हो तितेपातीको चाहिँ बढी हो भन्ने कुरा ख्याल गर्ने। यही कुरा तपाईँले फस्फरस सोधेको भए तपाईँले चाहिँ फस्फरसको फेरि चाहिँ अब 0 पोइन्ट कति हो 42 मात्रै हो। अब फस्फरसको मात्रा तितेपातीमा चाहिँ 0.42% मात्रै पाइन्छ भने यही कुरा नाइट्रोजन सोध्यो भने 2.4 चाहिँ तितेपातीमा पाइन्छ साथीहरू है त। तर तितेपातीमा सोध्यो भने तपाईँले सबभन्दा बढी चाहिँ के को हुन्छ, सबभन्दा बढी चाहिँ हाम्रो चाहिँ हो, सबभन्दा बढी चाहिँ हाम्रो के हुन्छ भने के हुन्छ भन्नुहोस् त। अब सबभन्दा बढी असुरोको हुन्छ ल, असुरो है, सबभन्दा बढी चाहिँ असुरो भन्दा पनि एउटा त नाम सुन्नु भएको छ नि, जस्तै त्यो हो तारामण्डल भन्ने चाहिँ एउटा तारामण्डल भन्ने तपाईँको हरियो मलको नाम पनि छ तारामण्डल। हो तारामण्डल भन्ने चाहिँ जुन हरियो मलको हरियो मल बालीको नाम छ, सबभन्दा बढी चाहिँ त्यसको हो नाइट्रोजन 4.96, 4.96 फेरि 4.96 भने सबैभन्दा बढी पनि हो। कहिलेकाहीँ तपाईँले झुक्क्याउनलाई यो सोधिन सक्छ, यो नयाँ जस्तै अलिकति झुक्क्याउने नाम पनि छ। हो तारामण्डल भने तपाईँको चाहिँ त्यो चाहिँ हरियो मल बाली हो। यसमा चाहिँ सबभन्दा बढी नाइट्रोजनको मात्रा चाहिँ कति हुन्छ 4.0 के अरे 4.96% रहेको छ भन्ने कुरा ख्याल गर्ने। नाइट्रोजन सोध्यो भने यो हान्ने, तपाईँले पोटास सोध्यो भने सबभन्दा बढी चाहिँ त्यो हामीले अघि भन्यो नि, सबभन्दा बढी सोध्यो भने यसको पनि पोटासको मात्रा पनि यसैमा बढी हुन्छ र तिनटैमा सबभन्दा बढी यसकै हुन्छ साथीहरू है त। नाइट्रोजन, फस्फरस र पोटास चाहिँ तारामण्डलमै सबभन्दा बढी हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। ल अब चाहिँ हामी 13तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ वायुमण्डलको कति प्रतिशत भाग नाइट्रोजनले ओगटेको छ भनेको छ। अप्सन एमा छ 50%, बीमा छ 65%, सीमा छ 78%, अप्सन डीमा छ 75%। ल जब चाहिँ यहाँ 13को ट्राई गर्नुहोस् त। नाइट्रोजनले ओगटेको भाग चाहिँ वायुमण्डलको कति रहेको छ भनेको छ। र यसमा चाहिँ धेरै साथीहरूले सी ट्राई गर्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा सी नै आइरहेको छ। ल सबै साथीले ट्राई गर्नुहोस् त, सबै साथीले ट्राई गर्नुहोस्। ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी 78%। यसको सही विकल्प चाहिँ अप्सन सी 78% नाइट्रोजनले ओगटेको छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु है त। हो 78% है, 78। ल यसको सही विकल्प चाहिँ धेरै साथीहरूले मिलाउनु भएको छ। ल ओके, यो जैविक मलका चाहिँ विभिन्न हामीले चाहिँ जुन जैविक मलमा विभिन्न चाहिँ तरिकाहरू दिएको छ अथवा विभिन्न प्रकारहरू छुट्याएको छ, त्यो पनि तपाईँले नाइट्रोजन स्थिरीकरण गर्ने क्षमता, ब्याक्टेरियाको नाम के हो, अथवा चाहिँ फस्फरसको जुन घुलनशील पदार्थ हुन्छ अब त्यसमा चाहिँ त्यसको ब्याक्टेरियाको नाम के हो, बिरुवावर्धक जुन हर्मोन हुन्छ त्यसको चाहिँ ब्याक्टेरियाको नाम के हो, तपाईँले त्यो पनि पढ्नुपर्ने हुन्छ, तपाईँले गरी यहाँ सोध्छ साथीहरू है। ल अब चाहिँ हामी 14तर्फ लाग्छौँ। यहाँ 14मा रहेको छ कोसे बालीको हावाबाट नाइट्रोजन स्थिर गर्ने क्षमता तल कुनमा बढी हुन्छ भनेको छ। अप्सन एमा छ अरहर, अप्सन सीमा चना, सीमा रहेको छ भटमास, अप्सन बीमा छ मसुरो। ल अब यो दिएको मध्ये चाहिँ हो नाइट्रोजन स्थिर गर्ने क्षमता चाहिँ कुन बालीमा बढी हुन्छ? अब ट्राई गर्नुहोस् त। यसमा चाहिँ ए भन्नुभएको छ, धेरै साथीको चाहिँ एन्सर चाहिँ ए आइरहेको छ। र सबै साथीहरू ट्राई गर्नुहोस् त। यसमा दुईवटा कुरा, तिनवटा कुराहरू ख्याल गर्ने, सबभन्दा बढी र सबभन्दा कममा एउटा त्यो तपाईँले सोध्छ। कहिले तपाईँ डाइरेक्ट रूपमा चाहिँ कुन बालीको कति भन्ने सोध्छ, त्यो पनि ख्याल गर्ने। र यसको सही विकल्प चाहिँ अप्सन ए रहेको छ, अप्सन ए अरहर है त। र यसको सही विकल्प चाहिँ अप्सन ए रहेको छ। अरहरको तपाईँले बुझ्नु भएको छ नि, हो एक सय कति हो त, 168देखि 280 केजी, हो 280 केजी प्रति हेक्टर चाहिँ हो भन्ने कुरा ख्याल गर्ने। कति त 168देखि 280 केजी चाहिँ प्रति हेक्टर हो भन्ने कुरा यो ख्याल गर्ने। अर्को तुलनामा सबभन्दा बढी पनि हो। यदि तपाईँलाई यही कुरा सबभन्दा कम सोध्यो भने, यदि सबभन्दा बढी चाहिँ कुन बालीमा चाहिँ स्थिर क्षमता कम हुन्छ सोध्यो भने के आउनुहुन्छ भन्नुहुन्छ? सबभन्दा कम सोध्यो भने, सबभन्दा कम सोध्यो भने तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ मुग र मास भन्नुभएको थियो कि ल हो सबभन्दा बढी चाहिँ मुगको अथवा चाहिँ त्यो हो सबभन्दा कम चाहिँ मुगको हो। मुग अथवा तपाईँले चाहिँ सिमीको पनि कमै हुन्छ, सिमीको पनि तपाईँ 40देखि 70, यो चाहिँ अरू मुगको तुलनामा बढी पनि हो। र तपाईँले चाहिँ कहिले तोके चनाको एकचोटि सोधेको नि तपाईँले, चनाको चाहिँ नाइट्रोजन स्थिर गर्ने क्षमता चाहिँ कति रहेको छ प्रति हेक्टर केजी प्रति हेक्टर सोधेको छ। चनाको तपाईँले एकचोटि सोधेको नि लोकसेवाले, हो चना कति भन्नुहोस्, 103 हो नि। तपाईँले कहिले यसरी पनि डाइरेक्ट सोध्छ साथीहरू, चना कति, भटमास कति, केराउ कति, गहतु कति है, त्यस्ता कुराहरू सोध्छ। मसुरो सोध्न सक्छ तपाईँले, मसुरो किनभने त्यो चाहिँ कोसे बालीको एकदम प्रमुख बाली पनि हो, मसुरो चाहिँ सबभन्दा बढी उत्पादन हुने बाली पनि हो। त्यही भएर मसुरो सोध्यो भने तपाईँले कति हान्नु पर्यो, हो मसुरो सोध्नु सक्छ 88देखि 114 भन्ने कुरा ख्याल गर्नु, 88देखि 114 भन्ने कुरा यो ख्याल गर्ने है त। ल अब चाहिँ हामी 15तर्फ लाग्छौँ। यहाँ 15मा रहेको छ राइजोबियम ब्याक्टेरिया बाँच्नको लागि उपयुक्त तापक्रम कुन हो भनेको चाहिँ कुन सही छ? अप्सन एमा छ 20 डिग्री सेल्सियस, बीमा छ 27 डिग्री सेल्सियस, सीमा रहेको छ 35 डिग्री सेल्सियस, अप्सन डीमा छ 18 डिग्री सेल्सियस। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, 15को ट्राई गर्नुहोस् त। ल धेरैको एन्सर चाहिँ यसमा बी आइदिएको, बी धेरैले बी ट्राई गर्नु भएको छ। र यसको सही विकल्प चाहिँ यहाँ राइजोबियम ब्याक्टेरिया भनेको छ। यो बाँच्नको लागि चाहिँ विशेष गरी चाहिँ 27 डिग्री सेल्सियस तापक्रम चाहिँ हुनुपर्छ भनेको छ। यसको सही विकल्प चाहिँ अप्सन बी 27 डिग्री सेल्सियस हो है त। हो राइजोबियम ब्याक्टेरिया चाहिँ बाँच्नको लागि चाहिँ तापक्रम चाहिँ 27 डिग्री सेल्सियस हुनुपर्छ भन्ने कुरा ख्याल गर्ने। जस्तै तपाईँको यसको पिएच कति हुनुपर्छ सोध्यो भने हो पिएच चाहिँ 6.8, पिएच चाहिँ 6.8 हुनु पर्यो। हो कहिलेकाहीँ त यो कुरा तपाईँले कहिले सोचिरहेको थियो, जस्तै हो राइजोबियम ब्याक्टेरियाले चाहिँ कोसेबालीसँग चाहिँ हो कोसेबालीसँग कुन कोसेबालीसँग सम्बन्ध राख्नुपर्छ सोध्छ। हो सिम्बायोटिक सम्बन्ध राख्छ, कस्तो कोसेबालीसँग कस्तो सम्बन्ध राख्छ भनेर सोध्छ। राइजोबियम ब्याक्टेरियाले चाहिँ कोसेबालीसँग कस्तो सम्बन्ध राख्छ भनेर सोध्छ। त्यो अवस्थामा तपाईँले के हान्नु पर्यो, हो सिम्बायोटिक सम्बन्ध राख्दछ भन्ने कुरा यसरी ख्याल गर्ने। कहिले यस्ता कुराहरू सोध्छ तपाईँलाई है, यसको चौडाइ लम्बाइ कुरा त्यो पनि तपाईँले पढिहाल्ने। राइजोबियम एउटा चाहिँ तपाईँले बुझ्नु भएको छ नि, हो राइजोबियम कस्तो प्रकारको ब्याक्टेरिया हो भने सोध्छ तपाईँले। राइजोबियम कस्तो प्रकारको ब्याक्टेरिया सोध्यो भने हो ग्राम नेगेटिभ, यो चाहिँ राइजोबियम ब्याक्टेरिया भन्ने बित्तिकै ग्राम नेगेटिभ ब्याक्टेरिया हो भन्ने कुरा ख्याल गर्ने। र यसको चाहिँ लम्बाइ चौडाइ पनि तपाईँले पढ्नु पर्यो। यस्ता कुराहरू सोध्छ साथीहरू है। ल अब चाहिँ हामी 16तर्फ लाग्छौँ। यहाँ 16मा रहेको छ एजोटोब्याक्टर के हो भनेको छ। अप्सन एमा छ फङ्गस, बीमा छ ब्याक्टेरिया, सीमा रहेको छ भाइरस, अप्सन डीमा छ नेमाटोड। ल अब चाहिँ ट्राई गर्नुहोस् त एजोटोब्याक्टर के रहेछ, अब तपाईँहरू ट्राई गर्नु है त।
यसमा पनि साथीले बी ट्राई गर्नुभएको छ। धेरैको एन्सर चाहिँ यसमा बी आइदिएको छ। ल, यसको सही विकल्प चाहिँ अप्सन बी हो, अप्सन बी ब्याक्टेरिया हो है त। यो चाहिँ हो एजिटोब्याक्टर चाहिँ एक प्रकारको हामीले बुझ्ने हो भने एउटा एक प्रकारको चाहिँ ब्याक्टेरिया हो भन्ने कुरा बुझ्छौँ। अब यसमा चाहिँ अब यो चाहिँ एजिटोब्याक्टर चाहिँ ब्याक्टेरिया भन्ने कुरा ख्याल गर्नु होला है त। तपाईँको यहाँ सोच्छ साथीहरू ए। ल, अब चाहिँ हामी 17 तर्फ लाग्छौँ। यहाँ 17मा रहेको छ छिमेकी मुलुक चीन र भारत दुवैलाई छुने जिल्ला कतिवटा छन् भनेको छ। अप्सन एमा छ 2वटा, अप्सन बीमा छ 13वटा, सीमा छ 27वटा, अप्सन डीमा छ 15वटा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। जुन हाम्रो छिमेकी देश दुईटा देश छ विशेष गरी नजिकका चीन र भारत, हो दुवै जिल्लालाई दुवैलाई छुने जिल्ला नेपालको दुवैलाई के अरे दुईटै देशलाई छुने नेपालको दुईटा जिल्ला के अरे छुने जिल्लाहरू कतिवटा छन् भनेको छ। यसमा चाहिँ ए आयो, धेरै साथीहरूले ए ट्राई गर्नुभएको छ। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन ए हो। अप्सन ए रहेको छ दुईवटा भनेको ख्याल गर्नुभएको छ। भारत र चीन, चीन र भारत दुईटै जिल्ला छुने जिल्ला भनेको दुईटा, एउटा दार्चुला अर्को चाहिँ ताप्लेजुङ हो। ताप्लेजुङ र दार्चुला भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। यसमा धेरै कुराहरू जस्तै हो भारतलाई मात्र छुने जिल्ला कतिवटा तपाईँले पनि सोध्छ कहिले ए, जस्तै चिनलाई मात्रै छुने जिल्ला कति त्यो सोध्ला, तपाईँले यस्ता कुरा ख्याल गर्ने। जस्तै भारतलाई मात्रै छुने जिल्ला सोध्यो भने तपाईँले ख्याल गर्नुमा कतिवटा भन्नुहोस् त, 15 हो कि 27 हो भन्नुहोस् त। यो 15 27 25 कतिवटा भन्नुहोस् त। हो 25वटा। भारतलाई मात्रै छुने जिल्ला सोध्यो भने 25, चिनलाई मात्रै छुने जिल्ला सोध्यो भने चिनलाई मात्रै छुने जिल्ला कति भन्नुहोस् त, 13 होइन त। हो 13वटा है त। ल ओके, ल अब चाहिँ हामी 18 तर्फ लागौँ। यहाँ 18मा रहेको छ नेपालको जस्तो नक्सा भएको जिल्ला कुन हो भनेको छ। अप्सन एमा छ सङ्खुवासभा, बीमा छ बागलुङ, सीमा रहेको छ धादिङ, अप्सन डीमा छ रामेछाप। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। नेपालको जस्तो नक्सा भएको जिल्ला कुन हो, ट्राई गर्नुहोस् त। अब यसमा धेरैको एन्सर बी आइरहेको छ, धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ। ओके, ल यसको सही विकल्प चाहिँ अप्सन ए रहेको छ, के अरे अप्सन बी बागलुङ हो है त। हो नेपालको जस्तो नक्सा भएको जिल्ला चाहिँ बागलुङ हो भन्ने कुरो ख्याल गर्ने। कहिले तपाईँले सोचिरहेको जस्तै हो भारतको जस्तो नक्सा भएको जिल्ला कुन हो भनेर सोध्यो भने फेरि के आउनु पर्यो तपाईँले भारत जस्तो नक्सा भएको, भारतको जस्तो नक्सा भएको चाहिँ हो सङ्खुवासभा। सङ्खुवासभा चाहिँ भारत जस्तो नक्सा भएको जिल्ला हो भन्ने कुरा ख्याल गर्ने। हलो आकारको जिल्ला कुन हो भन्नुहोस् त। हलो आकारको जिल्ला चाहिँ कुन नेपालको कुन एउटा जिल्ला, एउटा यस्तो जिल्ला छ जुन चाहिँ हलो आकारको भन्नुहोस् त। हो रामेछाप, गुड, तपाईँले भन्नुभएको छ रामेछाप जिल्लालाई हामी चाहिँ हलो आकारको जिल्ला भनेर पनि चिन्छौँ भन्ने कुरा ख्याल गर्नु साथीहरू है त। अप्सन सीमा चाहिँ धादिङ। धादिङ चाहिँ कसरी धादिङ जिल्लालाई हामीले कसरी बुझ्ने भन्नुहोस् त। हो यो जिल्ला भनेको कस्तो हो भने जुन धादिङ जिल्ला कुरा छ नि, जस्तै यो चाहिँ नेपालको जस्तै सबैभन्दा लामो जिल्ला अथवा तपाईँको हिमालदेखि हो महाभारत पर्वतसम्म चाहिँ फैलिएको जिल्ला है त। हो तपाईँले कहिले सोध्छ हिमालदेखि महाभारत पर्वतसम्म फैलिएको नेपालको जिल्ला कुन हो भने, लामो जिल्ला कुन हो भनेर सोध्छ, त्यो अवस्थामा तपाईँले धादिङ हान्नु पर्यो है त। ल अब चाहिँ हामी 19 तर्फ लागौँ। आजको लागि चाहिँ सेकेन्ड लास्ट क्वेसन पनि हो। जनसङ्ख्याको आधारमा सानो प्रदेश कुन हो भनेको छ। अप्सन एमा छ कर्णाली प्रदेश, अप्सन बीमा छ मध्य प्रदेश, सीमा छ सुदूरपश्चिम प्रदेश, अप्सन डीमा छ बागमती प्रदेश। ल अब चाहिँ ट्राई गर्नुहोस् त। यहाँ जनसङ्ख्याको आधारमा सानो प्रदेश भनेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन ए हो, अप्सन ए कर्णाली हो है साथी, अप्सन ए कर्णाली है। तपाईँले बुझ्नुभएको यहाँ तपाईँले सोधेको छ जनसङ्ख्या आधारमा चाहिँ सानो प्रदेश भनेको छ, यो कर्णाली नै हो। यसको सही विकल्प अप्सन ए नै हो है त।
तपाईँ यही कुरा चाहिँ क्षेत्रफलको आधारमा सानो बनेको भए तपाईँले हान्नुहुन्थ्यो, हो त्यो अवस्थामा तपाईँले मध्य प्रदेश हान्नुहुन्थ्यो है। हो क्षेत्रफलको आधारमा चाहिँ सानो प्रदेश भन्ने भए तपाईँले मध्य प्रदेश हान्नु पऱ्यो, मध्य प्रदेश हान्नु पऱ्यो। तर जनसङ्ख्या आधारमा सानो प्रदेश भनेको छ, त्यो भएर कर्णाली हो भन्ने कुरा यसरी ख्याल गर्ने। यही कुरा तपाईँले जस्तै हो गाउँपालिका सोध्यो भने, गाउँपालिका सोध्यो भने सबभन्दा सानो गाउँपालिका सोध्यो भने के हान्नु सक्नुहोस् त? हो सबभन्दा सानो गाउँपालिका सोध्यो भने चाहिँ जुन बारामा छ नि एउटा चाहिँ के नामको त्यो के अरे तपाईँले बुझ्नु भएको परवानी पुर हो के हो, परवानी के भन्छ नि तपाईँले, परवानीपुर जुन बारा जिल्लामा रहेको छ त्यो चाहिँ गाउँपालिका सबैभन्दा नेपालकै तपाईँको सानो गाउँपालिका भनेर बुझ्छौँ हामीले चाहिँ। त्यसै गरी नगरपालिका कुरा गर्ने हो भने परवानीपुर भन्नुभएको, ए परवानीपुर हो, गुड है, तपाईँको चाहिँ बारा जिल्लामा पर्छ त्यो चाहिँ। त्यसै गरी तपाईँले सबभन्दा सानो महानगर अथवा सानो नगरपालिका भन्यो भने, नगरपालिका भन्यो भने जुन भक्तपुरमा छ, हो भक्तपुर नगरपालिका चाहिँ भक्तपुर जिल्लामा पर्छ सबभन्दा सानो। र महानगरपालिका सोध्यो भने ललितपुर महानगरपालिका सबभन्दा सानो चाहिँ महानगरपालिका चाहिँ ललितपुर महानगरपालिका भन्ने कुरा ख्याल गर्ने। यो साना ठुला कुराहरू तपाईँले ख्याल गर्नुपर्छ, साना ठुला कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्ने है त। ल अब त्यसै गरी हामी 20 तर्फ लाग्छौँ। आजको लास्ट क्वेसन पनि हो। रूपसे झरना कुन जिल्लामा पर्दछ भनेको छ। अप्सन एमा छ नुवाकोट, अप्सन बीमा छ म्याग्दी, सीमा चाहिँ उदयपुर, अप्सन डीमा छ ओखलढुङ्गा। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त, रूपसे झरना चाहिँ कुन जिल्लामा पर्दछ भनेको छ। ल अब चाहिँ साथीहरूले यसको ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ बी भन्नु धेरै साथीहरूको एन्सर चाहिँ यसमा बी आइरहेको छ। तपाईँले रूपसे झरना भनेको छ। ल सबै साथीहरू एन्सर ट्राई गर्नुहोस् त। ल यसको चाहिँ धेरै साथीहरूको एन्सर बी ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी म्याग्दी जिल्लामा। यता रूपसे झरना चाहिँ म्याग्दी जिल्लामा पर्छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले कहिले यहाँ सोच्छ साथी जस्तै हो यो नुवाकोटको कुरा गर्ने हो भने तपाईँले एकचोटि सोधे नि हो यो फुङफुङ झरना, हो फुङफुङ झरना कुन जिल्लामा पर्छ सोधेको तपाईँले। फुङफुङ झरना चाहिँ कुन जिल्लामा पर्छ भनेको छ, यही नुवाकोटमा पर्छ। तपाईँले लोकसेवा सोधिसकेको क्वेसन हो यो चाहिँ। यो चाहिँ केमा पनि सोधेको छ भने यो चाहिँ सुब्बामा हो, नायक सुब्बामा पनि सोधेको छ। फुङफुङ झरना चाहिँ कुन जिल्लामा पर्छ भनेको छ, नुवाकोटमा पर्छ भनेको ख्याल गर्ने। हो तिलखुवा झरना कहाँ पर्छ होला भन्नुहोस् त। तिलखुवा झरना चाहिँ, तिलखुवा झरना पनि तपाईँले एकचोटि सोधेको, खरिदारमा सोधेको तिलखुवा झरना। तिलखुवा झरना चाहिँ अर्घाखाँची हो, अर्घाखाँची जिल्लामा पर्छ भन्ने कुरा ख्याल गर्ने। यो रूप्से जुन म्याग्दी रूप्से र फुङफुङ झरना तपाईँले सोधेको छ, यसलाई पनि ख्याल गर्ने। तपाईँले यस्ता कुराहरू धेरै छ साथीहरू है। ल अरू चाहिँ हिमालहरू कुराहरू अन्य कुराहरू तपाईँले पढ्नु पर्यो। पाँचचुलीको हिमाल कुन जिल्लामा पर्छ, जस्तै नेपाल हिमाल भनेर कञ्चनजङ्घा हिमाललाई कुन चिनिन्छ भन्ने कुरा ख्याल गर्ने। यस्ता धेरै कुराहरू छ। तपाईँले जिके चाहिँ अब बागमती इक्जाम चाहिँ एकदमै नजिक सक्यो साथीहरू चाहिँ एकचोटि सबै झरना कुराहरूमा हिमाल कुराहरू तपाईँले यसबाट पनि कहिले काहीँ सोध्छ, यसलाई पनि ख्याल गर्ने है त। ल अब चाहिँ हामी आज यति गर्छौँ, आज हामी यति गर्छौँ, भोलि सोही टाइममा हामी चाहिँ भेट्छौँ है त। अब आइक्यू क्लास होला सम्भवतः, अब आइक्यू क्लासमा तपाईँहरू चाहिँ एरेन्ज गर्नु हुनु पऱ्यो, टाइम धेरै छैन। ओके ल good night, see you tomorrow होला।